आज हामी के हेर्नेछौँ भने CSS fonts है। फन्ट्स भनेको के हो भने नि, जस्तै अब हामीलाई कुनै पनि फन्ट्स राम्रो देखाउनु पर्ने छ, लाइक टेक्स्टको स्टाइल हो त बेसिकली। जस्तै अब म यसलाई के गर्छु भने राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्छु होइन। अब यस्तो छ के है, आउटपुट अहिले यस्तो छ। त अब म के गर्छु भने नि, यसलाई कमेन्ट गरिदिन्छु त, यो सबलाई म कमेन्ट गरिदिन्छु यहाँसम्म। आउटपुट हेर्ने भने के पनि छैन। अब म यहाँ के गर्छु भने नि H2 दिन्छु, हेलो वर्ल्ड है। अब हेर्ने हो भने यस्तो छ है, बाई डिफल्ट हाम्रो यस्तो छ होइन फन्ट। अब यसको फन्ट हामीले चेन्ज गर्नु मिल्छ है त, भनेको टेक्स्टको स्टाइल कसरी राख्ने त, के राख्ने टेक्स्टको स्टाइल त्यो है त CSS fonts भनेको। जस्तै अब म यहाँ आएर होइन, अब यहाँ हामीले कमेन्ट गरिदिन्छ त यसलाई। ल कमेन्टै भइरहेको छैन, कन्ट्रोल स्ल्यास है त, ल ठिक छ, कमेन्ट भयो। अब के हो भने नि यो CSS fonts भनेको बेसिकली टेक्स्टको स्टाइल हो है त। जस्तै अब यो फन्ट छ होइन, H2, H2मा हेर्ने हो भने यस्तो देखाइरहेको छ। अब यसको यो जुन छ नि यो टेक्स्टको स्टाइल चेन्ज गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ CSS fonts use गर्छौँ नि त। अब एउटा त इनबिल्ट फन्ट छ, अर्को चाहिँ एक्सटर्नल फन्ट छ, गुगल फन्ट्सहरू जुन हामी युज गर्छौँ लिङ्कको थ्रु, र अर्को चाहिँ कस्टम फन्ट्स पनि हुन्छ है त। त्यो पनि म सबै देखाइदिन्छु। अब म यहाँ के गर्छु भने H2मा अहिले होइन फन्ट फ्यामिली भन्ने हुन्छ है त। जस्तै अब यति हाम्रो बाई डिफल्ट आउँछ नि है त, आउँछ नि है त यति फन्टहरू है। जस्तै अहिले यहाँ हेर्ने हो भने यस्तो छ होइन। अब म फन्ट फ्यामिली होइन यहाँ यसरी फन्ट फ्यामिली यो दियो भने Courier New, Courier Mono, Courier Mono के हो स्पेस दियो भने सी यसको चेन्ज भयो कि फन्टै है। एन्ड त्यसै गरी मैले अब अर्को दिएँ भने, जस्तै मैले यहाँ अब अर्को दिएँ भने यसरी होइन, यो दिएँ भने यसरी चेन्ज भयो कि है। त यिनीहरू भनेको यहाँ जति पनि छन् यिनीहरू भनेको बाई डिफल्ट फन्टहरू है त। जस्तै मैले यो दिएँ त सीको यु है, अब यस्तो देखिरहेछ होइन। अब यहाँ मल्टिपल छ नि, यो मल्टिपलको रिजन के हो भने जस्तै अब यो फन्ट छैन भने, मानौ तपाईँको सिस्टममा यो फन्ट छैन भने यो फन्ट लाग भनेको है त। बेसिकली यो फल ब्याक फन्ट हो है त। यो छैन भने है यो लाग, यदि यो पनि छैन भने यो लाग, यो पनि छैन भने यो लाग भनेको है त। जस्तै मैले यो हटाइदिएँ भने होइन, सी मैले यो हटाइदिएँ, अब हेर्ने हो भने सी नो चेन्ज आइरहेछ है। अब मैले यो पनि हटाइदिएँ भने है, हाम्रो by default I think sans serif लागिरहेछ। जस्तै मैले यो पनि हटाइदिएँ भने हेरौँ है, सी ओके यो लागिरहेको रहेछ है, यो लागिरहेको रहेछ। अब यो छैन भने यो लाग्छ है त। अब यसलाई मैले हटाइदिएँ, ओके मैले हटाइदिएँ, ओके मैले हटाएन गाइस है। म यसलाई हटाइदिएँ भने यो दुइटालाई अब सी चेन्ज भयो क्या हाम्रो फन्ट है। H2 को बाई डिफल्ट कस्तो हुन्छ हेर्ने भयो भने सी कस्तो बोल्डमा आउँछ नि, यस्तो यस्तो आउँछ होइन। अब मैले यसलाई अनकमेन्ट गरिदिएँ भने सी बोल्डबाट हटेर यसरी आयो है। त्यसै गरी अब मैले यो हटाइदिएँ भने अब यो फन्ट लाग्छ है त, सी है। त यसरी यो फल ब्याक फन्टहरू एन्ड यिनीहरू भनेको बाई डिफल्ट फन्टहरू है त। एन्ड अर्को छ तरिका गुगल फन्ट्स है त। जस्तै गुगल फन्ट्सको डाइरेक्ट हामी लिङ्कहरू त्यहाँ इम्बेड गर्न सक्छौँ है त। जस्तै अब यहाँ छ धेरै छ, जस्तै मैले बल्लु भाइ भन्ने पनि छ है त, बल्लु भाइ भन्ने फन्ट छ है त। जस्तै अब ल यो बनाएँ मैले, यस्तो देखिन्छ है त्यो बल्लु भाइ भन्ने। अब यो फन्ट चाहियो भने गेट फन्ट गर्ने, अलरेडी मेरो यो दुईवटा छ त म यसलाई रिमुभ अल गरिदिन्छु होइन। यहाँ आएर यो बल्लु भाइ टूलाई म गेट गर्छु होइन, यहाँ आउँछ कि वान, म यहाँ क्लिक गर्छु होइन। अब के चाहियो त, गेट इम्बेडेड कोड चाहियो या डाउनलोड अलवाला चाहियो, कस्तो चाहियो? डाउनलोड अल हेर्नुपर्छ यसलाई हामी अहिले गेट इम्बेडेडवाला हेरौँ है त। सी अब यो फन्ट लाउनु पर्ने छ भने कि त लिङ्क यसरी गर्नु पऱ्यो है, यो हाम्रो HTML मा राख्नु पऱ्यो हेड ट्यागभित्र यहाँ भनेकै छ। त म के गर्छु यसलाई कपी गर्छु है, अनि यहाँ म यसरी हेड ट्यागभित्र यहाँ राखिदिन्छु, ठिक छ है। अब यहाँ हेर्ने हो भने अहिले यहाँ पहिलाकै यहाँ फन्ट्सहरू छ है त। यहाँ यो फन्ट लागेको छ, म अहिलेलाई यसलाई कमेन्ट गरिदिन्छु त, कन्ट्रोल स्ल्यासले। अब यहाँ हेर्ने हो भने यस्तो छ सी। अब यो फन्ट लाउनु पऱ्यो भने के भनेको छ, फन्ट फ्यामिली के लगाउनु, बल्लु भाइ टू है। त म के गर्छु, यसलाई यसरी कपी गर्छु, ठिक छ। फन्ट फ्यामिली एन्ड सुरुमा त म यता आउँछु, अब यहाँ गएर म यहाँ यसरी पेस्ट गरिदिन्छु। सी चेन्ज भयो, बल्लु भाइ लाग्यो है त, बल्लु भाइ टू। यो बल्लु भाइ टू छैन भने त यो स्यान सेरिफ लाग्छ त, जस्तो मैले यसलाई हटाइदिएँ त यो स्यान सेरिफ लाग्यो है। त यसरी फन्ट फ्यामिलीले काम गर्छ है। यहाँसम्म क्लियर छ। अब हामीले होइन कस्टम फन्ट जस्तै लाउनु पर्यो, कुनै कुनै लाइक यो गुगल फन्ट्समा हुँदैन, यो डिजाइन गर्छ नि डिजाइनरहरूले, त कुनै कुनै फन्ट्स गुगल फन्ट्समा पाउँदैन, त तिनीहरूले फन्ट प्रोभाइड गरिदिन्छ डेभलपरलाई, त यो फन्ट लगा भनेर। त अब त्यो कसरी इम्प्लिमेन्ट गर्ने भनेर म यहाँ देखाउँछु है त। अब अहिलेलाई त हामीसँग त्यो फन्ट छैन, म यसकै फन्ट लिन्छु त। जस्तै म यहाँ रोबोटो फन्ट लिन्छु होइन, म गेट फन्ट गर्छु, त म यहाँ यसलाई डाउनलोड गर्छु है त। डाउनलोड गर्छु, अनि डाउनलोड अल गऱ्यो भने यो दुइटै फन्ट यो जुन छ नि यो दुइटै आउँछ कि, बल्लु भाइ पनि आउँछ रोबोटो पनि आउँछ। तर मलाई रोबोटो मात्र चाहियो भने म यहाँ क्लिक गरेर यहाँ आउँछु, म यहाँ यसरी यसलाई डाउनलोड गर्छु। ओके, यो बल्लु भाइ म गरिरहेको छु, म यहाँ रोबोटो गर्छु है त। यसरी यहाँ क्लिक गर्छु एन्ड यो डाउनलोड हुन्छ एज अ जिप। त यसलाई म यसरी जान्छु, यहाँ म अनजिप गर्छु है त। त तपाईँहरू पनि डाउनलोड गर्नु एन्ड अनजिप गर्नु। अब यो भित्र टन्ने कुराहरू छ है त। अब यो भित्रको स्ट्याटिक फोल्डरभित्र लिने त। अब तपाईँलाई कुन फन्ट चाहिरहेछ कि, बोल्ड चाहिरहेछ, इटालिक चाहिरहेछ, कस्तो खालको चाहिरहेछ है, त यहाँबाट अब सिलेक्ट गर्ने, कपी गर्ने एन्ड आफ्नो जुन फोल्डर छ नि त्यहाँ गएर राख्ने। मानौ अहिले मलाई यो लाइट चाहिरहेछ है त, त म यसलाई कपी गर्छु, यो फन्टलाई कपी गर्छु अनि यहाँ ल्याएर म राखिदिन्छु यसरी है, यहाँ राखिदिन्छु। अनि यो टिटिएफ फर्मेटमा छ त यो अब यसलाई के गर्नुपर्ने हुन्छ, हामीले WOFF2 font फर्मेटमा चेन्ज गर्नुपर्ने हुन्छ त, वेब फर्मेटमा है। त अब त्यसको लागि ट्रान्सलेटरहरू छ। जस्तै अहिलेलाई मैले यहाँ के गरेँ भने होइन, म त्यो ट्रान्सलेट पनि गरेर देखाइदिन्छु। अब कस्टम फन्ट चाहियो भने के गर्ने, फन्ट फेस भन्ने छ है त, एट the rate होइन फन्ट फेस भन्ने छ। अब यो भित्र हामीलाई दुईवटा कुरा चाहियो है त, फन्ट फ्यामिली। अब यहाँ जेसुकै दिनु है त, नाम आफ्नो नाम दिँदा पनि भयो है त, कस्टम हो यो हामीले बनाएको है। त्यसै गरी अब एसआरसी दिनुपर्ने हुन्छ, एसआरसीभित्र युआरएल, अब युआरएलभित्र होइन अब फन्टको युआरएल दिने है त। त अहिले यहाँ छ, त म डट स्ल्यास गरेर है यो रोबोटो लाइट टिटिएफ दिन्छु एन्ड म अहिले यसलाई कोल्याप्स गरिदिन्छु। अनि हामीलाई फर्मेट दिनुपर्ने हुन्छ। अहिले यो टिटिएफ छ है त, यहाँ म टिटिएफ दिएँ भने है, अब म यसलाई पनि कमेन्ट गरिदिन्छु त। अहिलेलाई यसको आउटपुट हेर्ने हो भने यो लागिरहेको छ होइन। अब मैले यसलाई कमेन्ट गरिदिएँ, ठिक छ, यसको भयो चेन्ज। अब होइन हामीले त्यहाँ कस्टम फन्ट त बनायौँ, अब यो कसरी अप्लाई गर्ने त, कसरी अप्लाई गर्ने हो भने नि यहाँ हामीले फन्ट फ्यामिली दिनुपर्ने हुन्छ एन्ड यहाँ नाम दिनुपर्ने हुन्छ त। यहाँ जुन नाम लेख्छौँ नि त्यही नाम यहाँ हामीले दिनुपर्ने हुन्छ। सतीश दियो भने के लाग्छ, लागेन है त। किन लागेन, किनभने नि यो टिटिएफ फर्मेटमा छ त यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ है त। WOFF2 भन्ने हुन्छ वेब, यसरी WOFF okay FF2 फर्मेटमा है। यो फर्मेटमा हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ है त। Industry standard web font format भनिरहेको छ नि त है। एन्ड यसको यो फुल फर्म हेर्ने हो भने, यहाँ वेब अफ समथिङ हुन्छ है त, web open font format 2 है त यसको फुल फर्म। एन्ड यो स्ट्यान्डर्ड फर्मेट हो है त, फन्टहरू युज गर्ने, कस्टम फन्टहरू युज गर्ने यो स्ट्यान्डर्ड फर्मेट हो है। चाहे तपाईँ जुनसुकै फर्मेटमा पाउनु फन्ट, यो फर्मेटमा चेन्ज गरेर लाउनु है त। अहिले यहाँ हेर्नु त टिटिएफ लागेको छैन नि होइन, यहाँ टिटिएफ लागेको छैन। त अब म यसलाई यसमा चेन्ज गर्छु है त, WOFF मा है त। त त्यसको लागि ट्रान्सफन्टर भन्ने छ, ट्रान्सफन्टर भन्ने छ है त। एन्ड यो छ है। अब यहाँ आएर म यहाँ चेन्ज गर्छु है त, यसलाई 8 फन्ट गर्छु। यहाँ डाउनलोड्समै थियो रोबोटो, एन्ड रोबोटोभित्र हामीले कुन गरेको थियौँ, रोबोटो लाइट है। अब यो रोबोटो लाइट यहाँ अब कसरी खोज्ने, यहाँ हाम्रो रोबोटो लाइट है, खोज्दै जाऊँ। रोबोटो लाइट ब्ल्याक आयो, एक्स्ट्रा लाइट, ल यो है त। त यो यस्तो देख्छ। म अहिलेलाई यो दुइटैलाई चेन्ज गर्छु है त, दुइटै फन्टलाई गर्छु, यो लाइटलाई पनि इटालिकलाई पनि है त। त यहाँ म कन्भर्ट गरिदिन्छु अहिलेलाई चाहिँ। लाउन त म यो लाउँछु अनि त्यो दुइटै दिएको छु, चेन्ज भइसक्यो। प्रिभ्यू गर्ने भए यहाँ हाम्रो कस्तो देख्छ त फन्ट, यस्तो देख्छ है त। सी, यो भनेको हाम्रो लाइट भयो, यो भनेको इटालिक यस्तो देख्छ है त। यहाँ प्रिभ्यू नै गर्न पायो। यहाँ कट गरेर म यहाँ डाउनलोड गर्छु है। यहाँ हाम्रो डाउनलोड भयो, ठिक छ। म यसलाई पनि अब अनजिप गर्छु है त। अब यो भित्र हाम्रो यो दुईवटा आयो के है त, एउटा यो आयो होइन, एन्ड एउटा यो इटालिक आयो है त। है, यो WOFF पनि दियो एन्ड 2 वाला पनि दियो है। त हामी यहाँ जुनसुकै युज पनि गर्न पाइन्छ है। एन्ड यहाँ गरेर मैले यहाँ पेस्ट गरिदिएँ है, यसरी गरिदिएँ। अब के गर्नुपर्ने हुन्छ, यहाँ TTF फर्मेटलाई हटाएर है म यो लाइट गरिदिन्छु है त। लाइट भनेको यो वाला, कहाँ यो वाला है त। अब म स्ल्यास इटालिक होइन लाइटवाला, एन्ड यसको फर्मेट पनि हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ WOFF2 है। एन्ड अब यसको हेर्ने हो भने आउटपुट सी चेन्ज भयो है त। यो लाग्यो नि त। जस्तै मैले यसलाई यहाँ भनेको सतीशलाई मैले यहाँ हटाइदिएँ है त, चेन्ज भयो नि होइन। अब यहाँ मैले यसलाई लगाइदिएँ भने म कन्ट्रोल जेड गरेँ भने सी चेन्ज भयो। त्यसै गरी अब म यहाँ इटालिक लगाइदिएँ भने यो लाइटवाला भयो होइन। अब मैले यहाँ इटालिकवाला लगाइदिएँ भने इटालिक, अब इटालिक हुन्छ है त। सी भयो। त यसरी हामीहरूले कस्टम फन्ट यहाँ युज गर्न सक्छौँ है। फन्ट फेस डिफाइन गर्ने एन्ड त्योभित्र फन्ट फ्यामिली दिने, अनि यहाँ चाहिँ हामी जेसुकै पनि नाम दिन सक्छौँ है त है। अनि यहाँ हामीले जुन नाम यहाँ दिएको छौँ त्यही नाम यहाँ युज गर्नुपर्ने हुन्छ। त यसरी हामी कस्टम फन्ट युज गर्न सक्छौँ है। एन्ड लिङ्कवाला त मैले भनि नै हालेँ। यहाँ लिङ्क म यसलाई कोल्याप्स गरिदिन्छु, यहाँ लिङ्क गर्ने। एन्ड म अझै एउटा बिर्सिरहेको छु, CSS वाला पनि हेरिहालौँ है त। सी म यहाँ गएर इम्बेडेड कोड, अब यो त हाम्रो हेडवाला भयो नि त, त इम्पोर्टवाला पनि सिस्टम छ है त। त म यहाँ यसरी यसलाई यो स्टाइलभित्र इम्पोर्ट गरेर यसरी यो जुन छ नि यो यसरी इम्पोर्ट गरेर होइन, अहिलेलाई म यसलाई यो बल्लु भाइलाई म हटाइदिन्छु है त। एन्ड यो कुन छ हाम्रो स्टाइलभित्र दिनुपर्ने हुन्छ, यहाँ स्टाइलभित्र है त। यहाँ यसरी स्टाइलभित्र इम्पोर्ट गर्नुपर्ने हुन्छ। बल्लु भाइ पनि छ एन्ड रोबोटो पनि छ है त। त हामीले जुनसुकै युज गर्दा नि भयो। म यहाँ बल्लु भाइ नै यहाँ युज गर्छु अहिलेलाई। यहाँ म कपी गर्छु, यहाँ आएर यहाँ यसरी म यो पनि अब यो फन्ट फ्यामिली म यहाँ यसरी दिन्छु है त। सी बल्लु भाइ लाग्यो त यसरी काम गर्छ है त है। यहाँ हामीले अब जस्तै रोबोटो हालिदिउँ भने होइन, रोबोटो हालिदिउँ भने रोबोटो पनि लाग्छ है त। सी रोबोटो पनि लाग्यो। एन्ड हामी यहाँ यसरी स्टाइलभित्र पनि इम्पोर्ट गर्न सक्छौँ है त। एन्ड त्यसरी यहाँ लिङ्क वाइज त मैले देखाइ नै दिइहालेँ। एन्ड यसलाई हामीहरूले होइन एउटा एक्सटर्नल फाइलमा जुन छ नि एक्सटर्नल CSS file बनाएर त्यसमा इम्पोर्ट गरेर पनि गर्न सक्छौँ है त। त अहिलेलाई यहाँ हाम्रो satish.css छँदैछ। त म अहिलेलाई style.css दिन्छु है त, CSS। अब म यसलाई इम्पोर्ट गर्छु यहाँ है, लिङ्क गर्छु बेसिकली CSS। And यहाँ जुन हाम्रो style.css नै छ, style.css नै छ है त। त अब यहाँ यसरी म यसलाई इम्पोर्ट गरेर होइन, यसरी इम्पोर्ट गरेर एन्ड यहाँ म h2लाई यसरी फन्ट दिन सक्छु है त। अहिलेलाई म यसलाई यहाँ कमेन्ट गरिदिएँ होइन, h2 भित्र केही छैन, यस्तो आयो। अब म यसलाई नै कपी गरेर यहाँ हाम्रो स्टाइलभित्र लेखिदियो भने यस्तोभित्र यसको यो फन्ट फ्यामिली काम गर्छ है त। सी काम गर। त्यसै गरी म यहाँ अब यो वाला पनि लगाइदिएँ भने है, कहाँ गयो हाम्रो यो वाला बल्लु भाइवाला पनि लगाइदियो भने यो पनि काम गर्छ है त। सी यो वाला पनि काम गर्छ। यहाँ हेर्दै सी काम गर। जस्तै मैले यसलाई हटाइदिएँ भने होइन, सी काम गरिरहेछ। यो मैले बल्लु भाइ हटाइदिएँ भने स्यान सेरिफ लाग्छ है त। सी स्यान सेरिफ लाग्यो है। त यसरी फन्ट फ्यामिली काम गर्छ है। तिनवटा वे छ युज गर्ने है त। है, एउटा त हामी लिङ्क वाइज गर्न सक्छौँ, यहाँ लिङ्कहरू इम्पोर्ट गरेर हैन, मैले देखाइदिइहालेँ। एन्ड अर्को छ यसरी एक्सटर्नल सिएसएस फाइलमा यसरी इम्पोर्ट गरेर यसरी युज गर्न सकिन्छ, कि त कस्टम फन्ट डाउनलोड गरेर हैन, अनि यसरी फन्ट फेस डिफाइन गरेर अनि यहाँ हामीलाई जुन नाम कस्टम नाम दिएर है, यहाँ हामीहरू फन्ट फ्यामिलीमा यहाँ जुन नाम दिन्छौँ त्यो नाम लेखेर हामी युज गर्न सक्छौँ। त तिनवटा तरिका छ है त। यहाँसम्म क्लियर छ। त्यसै गरी हामीले फन्ट फ्यामिली त हेऱ्यौँ होइन, फन्ट फ्यामिली भनेको कुन चाहिँ फन्ट लाउने भनेर है त। अब त्यसै गरी अब यसको साइज बढाउनु पर्ने छ भने त्यसको लागि फन्ट साइज छ है त। त अब म यहाँ एक्सटर्नल सिएसएस नै युज गरिरहेको छु, त म यहीँ गर्छु है। एन्ड म यसको फन्ट साइज दिएँ भने जस्तै 20 px। अब यो 20 px के हो लाग्ला तपाईँहरूलाई, यो युनिट हो है त। अहिले म जे लेखिरहेको छु त्यही दिनु है त। जस्तै सेन्टिमिटर मिटर हुन्छ नि त, त्यसै गरी यो साइजिङको हुन्छ है त। यो पिएक्स भनेको पिक्सेल है, रेम इएम भन्ने हुन्छ, त्यो हामी पछि पढ्नेछौँ। अहिलेलाई जस्ट यो पिएक्स बुझिराख्नु है त, पिक्सेल भनेको। एन्ड अब यहाँ मैले 20 px दिएँ, जस्तै मैले 40 दिएँ त यसको 40 px font size बढ्यो है। फन्ट साइज भनेको बेसिकली फन्टको साइज है त है, यो कतिको सानो कतिको ठुलो बनाउने है केले डिफाइन गर्छ, यो हाम्रो फन्ट साइजले डिफाइन गर्छ है। जस्तै मैले यहाँ 100 दिएँ भने यो 100 भयो कि, सी 100 px को त यो फन्ट साइज भयो है। त्यसै गरी अब हाम्रो फन्ट वेट छ, फन्ट वेटको भ्यालु नौवटा छ है त। जस्तै फन्ट वेट भनेको के हो भने यसको जुन छ नि के थिकनेस, अहिले त्यो बोल्डमा आइरहेछ नि त, पुरै गाढा गाढा आइरहेछ नि हैन। त यसको हामी कम गर्न सक्छौँ। जस्तै मैले 100 हालिदिएँ भने सी पुरै थिकनेस कम भयो कि यसको है। अब मैले यहाँ 200 हालिदिएँ भने यो बढ्दै जान्छ, सी यसको थिकनेस बढ्दै गयो। 300 हालिदियो भने अझ बढ्दै जान्छ, 400 हालिदियो भने अझै बढ्दै जान्छ। सी मैले यहाँ 500 हालिदिएँ भने सी बढ्दै गयो नि, 600 हालिदियो भने सी है फिल भइरहेको छैन तपाईँहरूलाई, तर तपाईँहरू आफैले ट्राई गर्नुभयो भने चाहिँ फिल हुन्छ है त, यसको बढिरहेको छ भनेर। जस्तै मैले 700 दिएँ यस्तो हुन्छ है। त्यसरी 800 छ एन्ड म्याक्स 900सम्म छ है त। सी 900मा यस्तो बोल्ड देखिन्छ हाम्रो। एन्ड त्यसै गरी है हाम्रो यो बोल्ड भन्ने पनि छ यसरी है, बोल्डले पनि सेम काम गर्छ, 900कै काम गर्छ है त। त्यसै गरी एन्ड लाइट भन्ने छ, लाइटर है, सी यसले भनेको 100को काम गर्छ, 100 है। एन्ड अरू पनि भ्यालु छ है त। जस्तै यो छ बोल्ड भयो, बोल्डर भयो, लाइटर भयो, नर्मल भयो है। यसरी हामी अप एन्ड डाउन एरो है क्लिक गरेर यहाँ हेर्न सक्छौँ है त के के भ्यालु छ भनेर। त अहिले म 800 नै राखिदिएँ, सी यस्तो देखिन्छ है। अब के छ हाम्रो फन्ट वेट हेरिहाल्यौँ, फन्ट स्टाइल है त। फन्ट स्टाइल भनेको यो जुन छ नि हाम्रो, अब यो यसको स्टाइल कस्तो हुन्छ त है, इटालिक हुन्छ कि नर्मल हुन्छ त्यस्तो है त। जस्तै अब म यहाँ आएर फन्ट स्टाइल दिएँ भने इटालिक छ है त। सी यो इटालिक यस्तो देखिन्छ सी है। यो सबै हामी सिएसएसले कन्ट्रोल गर्न सक्छौँ है त फन्ट स्टाइलहरू। जस्तै मैले यहाँ हैन index.html मा यहाँ आएर मैले यसलाई आईभित्र राखिदिएँ भने त यो पनि त इटालिक जस्तै देखिन्छ। म यसलाई काटिएँ, यसलाई पनि काटेँ, यसलाई पनि काटेँ। अहिलेलाई म यसलाई पनि काटेँ, यसलाई पनि काटेँ, यसलाई पनि काटेँ। सी स्टाइल.cssबाट यो हटाइदिएँ, अहिलेलाई मैले हटाइदिएँ। यहाँ हेऱ्यौँ भने इटालिक नै देखिरहेको छ है। यहाँ हेर्ने, जस्तै मैले यसलाई हटाइदिएँ होइन, यसलाई यसलाई हटाइ, ओके, यसलाई मैले यहाँ हटाइदिएँ, ओके, ल हटाइदिएँ इटालिक है। सी यस्तो देखिरहेको छ होइन। मैले अब यहाँ स्टाइलमा अब यहाँ यसरी मैले यहाँ फन्ट स्टाइल इटालिक राखिदिएँ भने सी इटालिक देखियो। त हामी यसलाई स्टाइल थ्रु पनि कन्ट्रोल गर्न सक्छौँ है त। धेरै पावरफुल हो है त यो सिएसएस। एन्ड म यसलाई यसरी आईमा राखेर पनि यसरी कन्ट्रोल गर्न सक्छौँ है त। जस्तै म यसलाई यहाँ हटाइदिएँ त त्यो इटालिक देखिन्छ। यसरी पनि हामी गर्न सक्छौँ है त। स्टाइल नै दिनुपर्छ भन्ने जरुरी छैन है। त्यसै गरी लाइन हाइट छ। लाइन हाइट भनेको दुईवटा जुन हाम्रो लाइन आउँछ नि, यो जुन छ नि, जस्तै यो एउटा लाइन भयो, म यहाँ तपाईँहरूलाई बुझाउनको लागि पी दिन्छु अनि यहाँ म लोरेम लेख्छु है त। लोरेम होइन, लोरेम 100 लेखेँ है त। यस्तो आउँछ अनि यसले जेनेरेट गरिदिन्छ त यस्तो छ। अब लाइन हाइट भनेको के हो भने यो दुईवटा बिचको स्पेसिङ हो है त। यहाँ हेर्नु है, म यहाँ आएर पीलाई टार्गेट गरेर होइन यहाँ लाइन हाइट दिएँ भने सी 20 px दिएँ भने सी यो दुईवटाको बिचको, ओके यो लागेन I think है, स्पेसिङको जस्तो 100 दिएँ भने सी यो दुईवटा है, यो दुईवटा जुन लाइन छ नि त्यो लाइनको स्पेसिङ है त, बिचको स्पेसिङ। लाइन जस्तो मैले 10 हालिदिएँ, अब यहाँ 0 नै हालिदिएँ भने त यस्तो देखिन्छ है। एन्ड मैले यहाँ 40 हालिदिएँ भने यहाँ यसरी देखिन्छ त। बेसिकल्ली यो दुईवटा लाइनको बिचको स्पेसिङ हो है त लाइन हाइट है। त्यसै गरी लेटर स्पेसिङ छ है। लेटर स्पेसिङ भनेको यो जुन छ नि एउटा लेटर यिनीहरूको बिचको स्पेसिङ हो है त। म अहिलेलाई हेलो वर्ल्डमा नै दिन्छु। जस्तै मैले यहाँ लेटर स्पेसिङ 5 px दिएँ भने सी यो दुईवटा बिचको स्पेस भयो नि। I think तपाईँहरूले हेर्नु भएन, मैले 50 दिइहालेँ सी है। यो लेटरहरूको बिचको स्पेसिङ है त, यो लेटर स्पेसिङले दिइने हो है त, यो दुईवटा लेटरको बिचको स्पेसिङ है त। यति छ है त सिएसएस फन्ट्समा। के आजलाई यति नै गर्ने कि केही छ नबुझेको रिपिट गरिदिनु केले के गर्छ भनेर।
जस्तै मैले बोल्ड र 100 के अरे बोल्ड र 900 दिनुमा फरक के त? कुन गुड प्र्याक्टिस, कुन ब्याड प्र्याक्टिस?
अब दुइटै गुड प्र्याक्टिस नै हो है त। अब है जस्तै मैले यहाँ अब यहाँ फन्ट वेटको ठाउँमा 900 दिएँ होइन, यो 900 नै हुन्छ। म यसलाई हटाइदिन्छु, अहिलेलाई कमेन्ट गरिदिन्छु कन्ट्रोल स्ल्यासले। सी फन्ट वेट होइन, यहाँ मैले 900 दिएँ, यहाँ बोल्ड दिएँ है त, सेम नै छ नि त, दुइटै सेम नै काम गर्ने हो, जस्ट लेख्ने तरिका मात्र फरक हो है त। चाहे तपाईँ बोल्ड लेख्नु या 900 लेख्नु कुरा उही हो, दुइटैको थिकनेस, यो जुन फन्टहरूको थिकनेस छ बोल्ड नै हुने हो है त, मतलब मोटो नै हुने हो है त। एन्ड गुड प्र्याक्टिस मलाई यदि सोध्नुहुन्छ भने यो नम्बर नै दिएको बेस्ट हो है, नम्बर नै दिएको बेस्ट हो, किनभने ब्राउजरले नम्बर बुझ्छ नि त। अब त्यो हामीले टेक्स्टहरू लेख्यौँ भने त्यो अलिकति बुझिरहेको हुँदैन है त, हामीले यसरी नम्बर नै दियौँ भने त्यो बेस्ट हुन्छ है त। एन्ड डिजाइनिङहरूमा पनि नम्बर नै युज हुन्छ I think, 100 200 300 अब हुन्छ नि मिडियम रेगुलर भनेर हुन्छ है त, त्यसरी हुन्छ। जस्तै अब मिडियम बनाउनु पऱ्यो भने 500 यसरी हुन्छ कन्भेन्सन हो त्यो चाहिँ है, फन्ट वेट 500, अब रेगुलर छ भने 400 यसरी हुन्छ है, यसरी नै युज हुने हो है त।
अनि अर्को कुरा भनेको त्यो फन्ट फ्यामिलीको जुन छ नि, फर्स्टको पहिला लिने भयो प्राइमेरीमा, त्यो कतिवटासम्म राख्न मिल्छ? जस्तै पहिला लिने भालो भाइ टू भन्यो, त्यसपछि स्यान्स सेरिफ, त्यसपछि अर्को होइन, थर्ड प्रायोरिटी, फोर्थ प्रायोरिटी, त्यो कतिसम्म राख्न मिल्छ?
हामीले जति पनि राख्न सक्छौँ नि यो त फन्ट त जतिवटा फन्ट छ त्यतिवटा राख्न सक्छौँ हामी। मानव 100वटा फन्ट छ, हामी 100वटा फन्टै राख्न सक्छौँ कि त्यसले फरक।
प्रायोरिटीमा चाहिँ बालो भाइ टू भयो।
प्रायोरिटीमा यो कसरी काम गर्छ भने सुरुमा जुन छ त्यसले लिन्छ है त। जस्तो अब बल्लु भाइ छ हैन, अब यो छैन भने स्यान सेरिफ लिने हो क्या।
त्यो अगाडि मैले स्यान सेरिफ हालेँ भने
अगाडि यहाँ यदि स्यान सेरिफ राखिदियौँ भने स्यान सेरिफ लिन्छ।
त्यसपछि बालो भाइ
त्यसपछि जस्तै मैले यहाँ यसरी यो म अहिलेलाई यसलाई यसरी कट गरेर यहाँ यसरी डबल कोट होइन, यो डबल कोट भनेको त यो बल्लु भाइ टूलाई लेख्ने तरिका हो है त।
डबल कोटभित्र जुन राख्छ त्यो।
बल्लु भाइलाई लेख्नुपर्ने छ भने यो हामीले डबल कोटभित्र दिनुपर्ने हुन्छ है, यसरी दिनुपर्ने हुन्छ भनेर हुन्छ। तब है त यहाँ हेर्ने हो भने यो कस्तो आइरहेछ, व्हाइट कलरमा आइरहेछ, यसरी आइरहेछ। त भनेको यो प्रोपर फन्ट फ्यामिली होइन भनेर हो है त। यसलाई लेख्नुपर्ने छ भने कि त यसरी सिङ्गल कोटमा दिनु पर्यो कि त डबल कोटमा दिनु पर्यो है। यो भनेको बाहिरको फन्ट हो है त। एन्ड इन्टरनल फन्टहरू पनि हामी यसरी यो जुन छ नि इन कमा, यो डबल इन्भर्टेड कोट कमा होइन कोट है, यो भित्र पाइन्छ है त लेखेको। जस्तै मैले अब यहाँ यसको आउटपुट हेर्ने हो भने यहाँ हाम्रो स्यान सेरिफ लागिरहेको छ है त। यदि मैले यो स्यान सेरिफ हटाइदिएँ, मानौ म यसलाई हटाइदिएँ यसरी, अब बल्लु भाइ लाग्यो है त। यहाँ बुझिरहेको छैन है। एन्ड यो म यसको अलिकति 800 गरिदिन्छु है। त्यसै गरी इटालिक छ एन्ड हाम्रो यो आईभित्र छ, त यो बुझिरहेको छैन होइन, बुझिरहेको छैन। प्रोपर भिजुअलाइजेसन गर्नुको लागि यहाँ हेरौँ है, सी बल्लु भाइ लाग्यो होइन, यहाँ हाम्रो बल्लु भाइ लाग्यो। म यसको अगाडि स्यान सेरिफ दिन्छु है त, कमा दिएर स्यान सेरिफ दियो भने सी स्यान सेरिफ लाग्यो नि त होइन। यो पनि बुझिरहेको छैन, यहाँले हटाइदियो भने चाहिँ बल्लु भाइ लाग्यो नि। अब यो I think तपाईँहरूले भिजुअलाइज भइरहेको छैन भने म अझ देखाइदिन्छु है त। यहाँ हाम्रो पपिन्स भन्ने पनि हुन्छ। यहाँ फन्ट्समा गएर मैले यहाँ पपिन्स गरेँ भने ल म यसलाई गरेर गेट फन्ट गरिदिएँ अरे। यसको इम्बेडेड कोड यहाँबाट क्लिक गरेर यो सबै मैले यो लिङ्कवाला भयो इम्पोर्टवाला लिन्छु है त। यो इम्पोर्टवाला यसरी लिएर म यहाँ यसरी पेस्ट गरिदिन्छु। अब यहाँ हाम्रो के के आयो, बल्लु भाइ आयो होइन, त्यसै गरी यहाँ पपिन्स पनि आयो है। एन्ड अर्को हाम्रो के छ, रोबोटो, यहाँ रोबोटो तिनटै फन्ट आयो है त। अब मैले यहाँ बल्लु भाइको ठाउँमा पपिन्स लेखिदिएँ, आउटपुट हेर्ने हो भने पपिन्स यस्तो लागिरहेको छ है त है। अब मैले यहाँ यसको अगाडि यहाँ कमा दिएर स्यान सेरिफ दिएँ भने सी चेन्ज भयो है। मैले यहाँ यसरी हटाइदिएँ भने चेन्ज भयो। त अगाडि जुन फन्ट छ त्यो फन्टले प्रायोरिटी लिने है त। अब यो छैन भने त्यसको पछिको, त्यसको पछिको, जस्तै मैले अब यहीँको हालिदिएँ भने यसरी होइन, मानौ यो हालिदिएँ अरे है, सी यो लाग्यो होइन, यो लाग्यो हाम्रो। अब यो छैन भने एरियल लाग्छ है, सी एरियल लाग्यो। अब एरियल पनि छैन, ओके एरियल न्यारो, यो पनि छैन भने एरियल लाग्छ। यसलाई मैले हटाइदिएँ भने एरियल लाग्छ। त यसरी काम गर्छ है त है। केही छ कन्फ्युजन यहाँसम्म?
छैन।
ल त्यसो भए आज यति नै गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी यो कलर हेर्नुपर्छ है।